दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला।
दर्शकबिन, अब लागौं पहिलो खबरतर्फ। गृह मन्त्रालयले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाउनेलाई पक्राउ गर्ने चेतावनी सहितको विज्ञप्ति जारी गरेपछि सरकारले वाक स्वतन्त्रताप्रति धावा बोल्न खोजेको भन्दै सरकारवालाहरूले विरोध जनाएका छन्। उनीहरूले राष्ट्रियताको सवालमा बोल्न नसक्ने सरकारले प्रदर्शनकारीलाई चेतावनी दिँदै विज्ञप्ति जारी गरेर कम्फर्टेबल भूमिका निर्वाह गरिरहेको आरोप लगाएका छन्। हिजो आइतबार गृह मन्त्रालयले एक विज्ञप्ति जारी गरेर मोदीको पुतला जलाएको भन्दै गम्भीर आपत्ति जनाएको थियो। मन्त्रालयले छिमेकी प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी गर्ने, जुलुस प्रदर्शन गर्ने र पुतला दहन गर्ने गतिविधिप्रति गम्भीर ध्यान आकर्षण भएको र यस्तो उच्छृङ्खला र निन्दनीय गतिविधिप्रति गम्भीर आपत्ति प्रकट गरेको थियो। मन्त्रालयले मित्र राष्ट्र विरुद्ध लक्षित हुने गतिविधिलाई नियन्त्रण गर्ने र त्यस्ता गतिविधिमा संलग्न भई कानुन हातमा लिन खोज्नलाई कडा कारबाही गरिने चेतावनी दिएको थियो। केही दिन अघि माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको विद्यार्थी संगठनले दार्चुला घटनाको विरोधमा भारतीय प्रधानमन्त्री मोदीको पुतला जलाएपछि गृह मन्त्रालयले यस्तो विज्ञप्ति जारी गरेको थियो। उसो त गृह मन्त्रालयले मित्र राष्ट्रहरूको विरोध गर्नलाई सूक्ष्म निगरानी राख्ने आशयको विज्ञप्ति समेत जारी गरेको थियो। सरकारले विरोधमा उत्रनेलाई पक्राउ गर्ने खुलेआम चेतावनी दिएपछि अनेरा सहयोगका अध्यक्ष सुदेश पराजुलीले आपत्ति जनाएका छन्। उनले गृहको विज्ञप्ति आज राजधानीमा च्यात्ने र जलाउने कार्यक्रम तय भएको बताउँदै हिम्मत भई आफूलाई पक्राउ गर्न ठाडो चुनौती दिएका छन्। दर्शकबिन, त्यसैगरी जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पारित गर्नुपर्ने बताएका छन्। उनले हिजो आइतबार मध्यराति ट्विट गर्दै नेपाल र अमेरिका सरकारबीच चिठी आदान प्रदान सहित MCC कार्यान्वयन गर्नुपर्ने धारणा राखेका हुन्। भट्टराईले तत्काल तीनवटा विषयमा राष्ट्रिय सहमति गर्नुपर्ने धारणा राखेका छन्। उनले भारतलाई असल छिमेकी बनाउनु पर्ने, चीनसँग belt and road initiative BRI र अमेरिकाको MCC कार्यान्वयनमा जोड दिनुपर्ने धारणा राखेका छन्। उच्चस्तरीय राजनीतिक कूटनीतिक वार्ता मार्फत भारतसँगका सबै विवाद हल गरी असल छिमेकी बनाऊ, चीनसँगका BRI पार वहन लगायत सम्झौताका कार्यान्वयन गरौं। पूर्व प्रधानमन्त्री भट्टराईले भनेका छन्, अमेरिकासँग चिठी आदान प्रदान सहित MCC कार्यान्वयन छिटै गरौं। MCC को विषयमा पक्ष र विपक्षमा बहस भइरहेका बेला भट्टराईले आफ्नो धारणा राखेका हुन्। उनले युवा देशमा बसेर समृद्धि भए नै राष्ट्रियता बस्ने स्पष्ट पारेका छन्। उनले देशको आन्तरिक दलीय र राजनीतिलाई वैदेशिक कूटनीतिकसँग छासमेस गर्दा खतरनाक प्रतिगमनको नयाँ भेरिएन्ट जन्मन सक्ने बताएका छन्। भट्टराईले देशभित्र स्वस्थ राजनीतिक प्रतिस्पर्धा गरौँ, तर विदेशी नीतिमा राष्ट्रिय सहमति कायम गर्नुपर्ने बताएका छन्। दर्शकबिन, त्यसैगरी यता भने कार्यभार सम्हालेको 2 महिना पुग्न लाग्दासम्म प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषद विस्तार र सचिवालयलाई पूर्णता दिन सकिरहेका छैनन्। प्रधानमन्त्रीमा नियुक्ति भएर कार्यभार सम्हालेको सोमबार 56औं दिन बितिसक्दा पनि देउवाले मन्त्रीपरिषद विस्तार र सचिवालयलाई पूर्णता दिन नसकेका हुन्। सर्वोच्च अदालतको परमादेश अनुसार गत 29 असारमा देउवाले प्रधानमन्त्री नियुक्ति भएर पदभार ग्रहण गरेका थिए। इतिहासमै जम्बो मन्त्रीपरिषद गठन गरेर आलोचना खेपेका देउवाले पाँचौं पटक प्रधानमन्त्री हुँदा भने मन्त्रीपरिषदलाई 5 सदस्यीय समितिमा राखेका छन्। 5 दलीय गठबन्धनका सरकार हाँकिरहेका देउवासँग गृहमन्त्री बालकृष्ण खाँडसहित कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्पा भूषाल मात्रै छन्। झण्डै 2 महिनादेखि 5 सदस्यीय मन्त्रीपरिषदको नेतृत्व गरेका देउवालाई संविधान अनुसार अझै 20 जना मन्त्री थप्न सक्ने अधिकार छ। तर नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा सहितको गठबन्धन सरकार निर्माण भए पनि सञ्चालन गर्न भने त्यति सजिलो छैन। मन्त्रालय बाँकी संख्या 20 तर 5 दलको गठबन्धनमा आकांक्षी भने धेरै भएपछि प्रधानमन्त्री देउवालाई मात्रै होइन, गठबन्धनभित्र दल समेत अप्ठ्यारोमा परेका छन्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले मन्त्रीपरिषद विस्तारबारे 23 भदौसम्म चोइक्कसम्म नगर्ने प्रतिक्रिया दिएर गठबन्धनभित्र मन्त्रीपरिषद विस्तारमा परिरहेको किचलोलाई संकेत गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रका सबै आकांक्षी भएकाले मन्त्री चयन गर्न समस्या परेको सुरुमै खुलाइसकेका छन्। सबै सांसद मन्त्री बन्न इच्छुक छन्, कसलाई मन्त्री बनाउने भन्नेले तनाव थपेको छ। प्रचण्डको यो भनाइले माओवादीभित्र अधिकांश मन्त्रीका लागि इच्छुक रहेको तर व्यवस्थापन गर्न भने समस्या भएको देखिन्छ। तर माओवादी केन्द्रले मन्त्री परिषदको जिम्मेवारी प्रचण्डलाई दिए झैँ नेकपा यसले पनि मन्त्री चयन गर्ने अध्यक्ष नेपाललाई दिएको छ। त्यसैगरी यता भने एमसीसीको विरोध गर्दै अमेरिकी दूतावास अगाडि प्रदर्शन गर्न पुगेका मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीमा आबद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीका नेता कार्यकर्तालाई प्रहरीले च्याप्पै पक्राउ गरेको छ। सोमबार दिउँसो महाराजगञ्ज स्थित अमेरिकी दूतावासमा पुगेर एमसीसी राष्ट्रघाती सम्झौता भएको उल्लेख गर्दै खारेज गर्न दबाब दिइरहेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रदर्शनकारीले दूतावास अगाडिको सडकमा उभिएर राष्ट्रघाती सम्झौता एमसीसी तत्काल खारेज गर भन्ने लगायतका चर्का नाराबाजी गरेका थिए। अखिल क्रान्तिकारीले एमसीसी पारित गरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिँदै आएको छ। यता सरकारले एमसीसी बारे स्पष्ट पार्न माग गर्दै अमेरिकी सरकारलाई पत्रचार गरेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सम्झौता पारित गर्ने षड्यन्त्र नगर्न सरकारलाई सचेत गराउँदै आइरहेका छन्। त्यस्तै सरकारले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी जसरी पनि संसदबाट अनुमोदन गराउने तयारी थालेपछि गृह मन्त्रालयले सुरक्षा निकायलाई हाई अलर्टमा रहन निर्देशन दिएको छ। संसदमा एमसीसी अनुमोदनका लागि पेश भएपछि देशव्यापी आन्दोलन चर्किने सम्भावनालाई ध्यानमा राखेर मन्त्रालयले चारवटै निकायलाई यस्तो निर्देशन दिएको हो। सामान्य अवस्था बाहेक केही समस्या आउन सक्छ। यो महिनाभरि नै हाई अलर्टमा रहनु। अहिले एमसीसी विरुद्ध आन्दोलन भइरहेको छ, भारत विरोधी आन्दोलन पनि चर्कन सक्छ। यी विषयलाई ध्यानमा राखेर सुरक्षा अवस्था मजबुत बनाउनु भन्ने निर्देशन छ, उच्च सुरक्षा स्रोतले भनेको छ। सुरक्षा निकाय सधैँ नै 24 घण्टा हाई अलर्टमा रहन्छ, तर पनि विशेष अवस्था आउन सक्छ भनिएको छ। एमसीसीका विषयमा सरकारी अधिकारीसँग छलफल गर्न एमसीसी उपाध्यक्ष फतिमा सुमार भोलि मंगलबार काठमाडौँ उत्रिने भएका छिन्। सरकारले सुरक्षा निकायलाई हाई अलर्टमा मात्र राखेको छैन, विज्ञप्ति जारी गरेर एमसीसी भारतको विरोध नगर्न अपिल समेत गरेको छ। 50 करोड अमेरिकी डलरको एमसीसी परियोजना नेपालमा लागू गर्ने विषयमा नेपाल सरकारसँग 2017 सालमा सम्झौता भए पनि संसदमा अनुमोदन हुन नसकेका बेला उपाध्यक्ष सुमारको नेपाल भ्रमण हुन लागेको हो। सुमारले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादीका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग भेटेर एमसीसी अनुमोदन गर्ने कार्यान्वयन हुने भएको छ।